हाल्नु भित्र
त्यस्तो हो, यहाँबाट ट्याक्क हम्बारी ट्याक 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 दिएर उकाउनु। त्यो त अन्त त्यो यो झ्याम्पले गर्दा मुनि स्लेपमा उयो भेट्यो भने
झ्याम्पल हाल त, यो विन्डोमा हाल त तेर्सो।
ए
बिहान आऊ त यहाँ झ्याम्पल जताबाट भए पनि लगाउनु लगाउनु।
यताबाट लगायो भने चाहिँ यता उचालिन्छ, यताबाट उचाल्यो भने चाहिँ तिमीले त्यहाँ बाँस लगाउनु।
उठेर खिच, उठेर ऊ माथि डल्लो उताबाट लगाउनु तैँले झ्याम्पल एउटै।
उपर ढुङ्गा राख्नु, त्यहाँ ढुङ्गा राख्न।
मैले चाहिँ भनेको चार भाइले जुरुको उचालौँ भनेको।
पहिला त फाक पार्नु पर्छ नि।
ओ स्ल्याबमा बस्यो, स्ल्याबमा ढुङ्गा।
अलग्गै छ।
ओइ लु त्यो लु
भयो त।
होइन म यहाँ लाउँछु नि,
छोड न तिमी उता जाऊ त, झ्याम्पल उचाल त, डल्लो त्यो ढुङ्गा निकाल, जुरुको उचाल्नुपर्छ भनेको।
ए मलाई बुझेँ भयो।
लु उचाल,
प्लास्टिक खोल्नु परेन।
यो हात चेप्टिन्छ है।
त उचाल्नु चुप्छ।
ए हात चेप्टिने हुँदैन।
1 1 2 3 उठाउ प्लास्टिक ताना।
के
यति नाथे गर्नुलाई झ्याम्पल छिनो हम्बड खोजिबस्छ।
अलिकति सार्नुपर्छ है, कम्ती लागेको छ त।
कता बसी कम्ती भयो
त्यो त बेसी आयो है।
हेर लु मिस्त्री मिलाउ।
त्यही त तोड्काको पछाडि कोरिराख्नु पर्थ्यो नि त हामीले।
खै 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 त्यो झम्पलले त भाइ
जहिले पनि तिमी काम सकेर मात्रै यसो गर्नुपर्छ भन्छौ अन्त।
भइहाल्छ, त्यो केही छैन।
पहिला पहिला बोल्दैन फेरि है।
पहिला भन्दैन
ए उता बेसी बस्यो नि त है।
कता
होइन यहाँ कम्ती छ है, काटी लाग्छ है।
उता उता
यहाँ चिताइदियो गर्छ। लु कता छ?
कता सर्नु
यता सार्नुपर्छ, हामीपट्टि सार्नुपर्छ है।
हो र?
ठेलीबाट नि एउटा
ठेला त अलिक ठेल आउ न यहाँ ठेल्नु। भयो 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 लु
होइन।
त्यसमा अँध्यारो लड्दैन।
यो लडिहाल्यो भनेदेखि चाहिँ यो काट्नै पर्छ।
काटिदिनुपर्छ,
यो
छोडिदेऊ, कोही पनि लड्दैन।
के काट्नु?
यो उजिन्डो
बस्यो होला अहिले है।
बस्यो भयो,
होइन, त्यहाँ काठ ठिक्कको मिलाएर क्लापै लगाइदिनुपर्छ, नभएदेखि त पर्छ नि, खुट्टा पस्यो भने त
काटिछ है केटा, काटिछ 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 फेरि है।
त्यो हाम्रो जिम्मा होइन, हिँड्नेको जिम्मा हो।
थोडा काट्नै काटिछ यहाँ।
के
चढे कि के हो?
छैन
चढ्यो होला,
बिउ उक्काइदिएन हो।
के गरेको त्यो ढब्बु बिग्रिँदैछ,
चढे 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 चढे।
केमा चढ्यो?
भयो त अन्त?
भयो भयो भयो, बेसी नचलाउ यो ढब्बु। ल ल यसलाई टिपिहालौँ अब।
भयो।
अलिक मसला बनाएर ल्याएर हालिदेऊ वरिपरि,
अहिले किन हाल्नु? कि पानी हाल्छ र? पानी नहालिन नलाउँदौ मैले,
पानी नहाल्नु र।
नलगाउ।
ल आजदेखि ढब्बु पनि लाग्यो।
झर्ने जस्तो भए झरिहाल्थ्यो नि है, झर्ने जस्तो भयो भने म त्यत्रो भित्र बस्दै झरिहाल्थेँ नि।
मसला कहाँ हुँदा
आउने हौ, त्यस्तोले कहाँ हुन्छ, अलिक गतिलो ल्याउन एउटा मुढा ऊ माथितिर छ त आँखा भएको,
त्यो ढुङ्गा निकाल्नु सक्दैन। ढुङ्गाले फ्ल्याट घुम्दै बेला
लिएन एउटा ऊ यो मुढा लिएन, ऊ तलको गङटङ्गे मुढा ऊ तलको। अँ ऊ माथि छ होला त हौ मुढाहरू, हेर त जा त जङ्गलभित्र। पोहोरदेखिको दाउराहरू यहाँ पोल्नु नभ्याएर राखेको। ले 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 एउटा साथीहरू यहाँ एकदम दाउरा पोल्नु नभ्याएको नपाएको। र अहिले चाहिँ हामी के गर्दैछौँ भन्दा झ्याम्पल लिएर आऊ गुरुजी। यहाँ चाहिँ दाउरा पोल्दैछौँ हामीले, किन भन्दा यो यसरी पोल्दैछु किनभने यसलाई चाहिँ धुवा बनाएको। यहाँ यी धुलिया लागेछ, अलिअलि धुलिया लागेकोमा यी आज अलिक अर्कै कलर भयो, कालो भइगयो। आजदेखि लगाएको एकदमै
कालो बनाउनु होइन कि मैले दिएन नि त, एकपट्टि मात्रै कालो बनाउनु थियो।
रातो पुरै, के भन्नुहोस् त, यो धुवा लगाएको धुवा।
अघि त्यो धुवा आएको थियो कि दिल्ली रहेछ नि अर्को।
ओइ सानो रन्के छ, हामी तल गएर आउँदा ढुङ्गाले नथिचेको भए त झ्वालो माथि पुग्थेछ नि हौ। त्यो चिसो लाउने
यसलाई जिरो होइन बरु तप्पले ट्याक्कै
नचिर्ने धुवाको लागि हो कि भाइ।
ढुङ्गा फुटेछ ऊ।
लु हातले ट्याप्पै पक्रेर ढुङ्गा निकाल।
ए कस्तो सजिलो छ भनेको, हातले पनि निकाल्नु हुँदैन बडा।
बोरा खोइ, बोरा हाम्रो ढुङ्गा उचाल्ने ऊ पछाडि
ठ्याक सक्छ क्या त, राम्रो रन्केन होला है।
झ्याम्पल लिएन ऊ झ्याम्पल झ्याम्पल झ्याम्पल
होइन नि, हातले उठाउनु पर्छ नि, एक एकपट्टि उठाउ न। किन भन्नु त यो अहिले उयो गरेर फेरि दुई ढुङ्गा दुई फेङ्ला हुन्छ त अन्त यो।
भयो पनि होस् न, नाथे ढुङ्गा त हुन्छ नि, झ्याम्पलले झ्याम्पलले हुँदैन। अलिकति मात्रै एकपट्टि मात्रै सारौँ न, डल्लै ननिकाल न,
बिसको रन्केर दिँदैन नि त।
झ्याम्पलले सारौँ न भनेको।
एउटा झ्याम्पल दिउँ।
देऊ त यहाँ बुद्धि लगा न हौ।
खन्ती छ, खन्ती छ, खन्तीले पनि हुन्छ।
खन्तीले हुँदैन, तातो छ, छोटो छ, खन्ती छोटो छ, छोटो।
ल्याउनु ल्याउनु ल्याउनु।
एकपट्टि हल्का सार त ढुङ्गा। के चाहिँ गरेको तैँले? यहाँ ले त।
लु लु लु, कहाँ हुन्छ अब?
के को कहाँ हुन्छ हौ? लु लगा त त्यो पस्यो एकछिन।
अलिक उचाल्नु पर्छ,
ए ढुङ्गा झर्छ, लु हाल बिस्तारै हाल, ढुङ्गा झर्नु आँट्यो, ढुङ्गा झर्नु आँट्यो। भयो,
सल्किन्छ नि त, एउटामै हुन्छ। त्यसो जोडी त हाल्नु पऱ्यो होला फेरि।
जोडिहाल्यो भने त ढुङ्गा कसरी राख्नु माथिबाट छोप्ने ढुङ्गा, झ्वालो गएर माथि भेट्यायो भने फेरि। होस् यतिकै बोल्दैछ होइन, बोल्छ।
बोल्छ होला, बोल्छ होला। ए बोल्यो बोल्यो, यताबाट दिइरहेछ नि
उयो अर्को टिन, उयो टिन लगाइदिएन, त्यो मैले दुलो पारेको नि त होइन हो, माथिबाट लठुवा त लठुवै हो यो त, ज्वालो नजस उकालो भनेर
यताबाट। यता हावाले छेक्दैन फेरि, अन्त हावा पछि दिँदैन नि यसले।
हावा पस्ने उतालो बनाएको छु त छेडेर यहाँ मुनि, यी यत्रो दुलो छ त यहाँ। यी अच्छा लु यसलाई एउटा ढुङ्गा लिएर थिचिराख, उडाउँछ हावाले।
ढुङ्गै ल्याइदिनु पऱ्यो।
सानो ढुङ्गा ल्याएर थिच, ज्वालो जान्छ। धुवाँ चाहिँ 24 घन्टा लाग्नु पऱ्यो यो घरमा चाहिँ साथीहरू। धुवाँ चाहिँ एकदम जति धुवाँ राम्रो त्यति खरलाई राम्रो अरे नि त, यहाँ हाम्रो गुरुजीहरूले भनेको। धुवाँ चाहिँ 24 घन्टा। यो दाउरा बालेर सक्नुपर्छ अब जाडो महिनाभरिमा, ठामठिम बर्खामा चाहिँदैन फेरि। यो किचन साथीहरू ढुङ्गाकै एकदम ढुङ्गा नकिन्ने। यो किचन भइगयो, यहाँ टोइलेट बाथरुम। अस्ति तपाईँहरूले टोइलेट राम्रै बनाउनु भनेको होइन साथीहरू, बनाउनेवालै थिएँ म, तर तपाईँहरूले मलाई कम्प्लेन गर्नुभयो। यो बाथरुम भयो, यहाँ आउँछ हाम्रो वेस्टर्न आउँछ यहाँ एकदम बसेर, यहाँ आउँछ हाम्रो इन्डियन होइन। लु हतियार बोकेर हिँडौँ त दुई भाइ माथि मसँग एकछिन। सबै झ्याम्पल दुईटा, फरुवा, हम्बड, छिनो लिएर ऊ माथि कोइरी ढुङ्गा निकाल्नु, लेबल गर्नुपर्छ त्यसलाई।
कोही जानु जो हामी दुई भाइ
ठुलो घरको लागि ढुङ्गा निकाल्छु हामी ढुङ्गा निकाल्छु ल। र अब यहाँ माथिल्लोपट्टि आएर चाहिँ यी दाउरा हेर्नु पर्यो, यी पोहोरको 3-4 साल भयो दाउरा नबालेको। यी अहिले हाम्रो गाउँको मान्छे यति साह्रो डेभलप भयो कि साथीहरू, बिहा मरौमा पनि ग्यासै ले भन्छ, दाउरै बाल्दैन हो। दुईवटा झ्याम्पल चाहिन्छ, हम्बड चाहियो, छिनो चाहियो। ओइ त्यो मेरो म ड्राइभरपट्टिको सिट खोल, ए दैलो खोल कि। ओइ उता ड्राइभरपट्टिको दैलो खोलेर दैलोको मुनि एउटा नयाँ छिनो छ, ल्याएर आइज त।
भन्नु न।
र यो ढुङ्गा यहाँ यी सब कुहिएको हेर्नु नि, दाउरा यी नबालेर देख्यो। यी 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 अब दाउरा यति धेरै छ तर सबै ग्यासमै पकाउने, सबैले ग्यासमै खाने, बिहा मरौमा पनि ग्यासमै, घरमा पनि त्यस्तै भयो हाम्रो मान्छे। अब दाउरा कम्ती छैन, आमामामा। यता हेऱ्यो त्यस्तै जङ्गल छ, उँभो हेऱ्यो कुहिसक्यो दाउरा त नबालेर हो। उहिले चाहिँ दाउरा बिक्री हुन्थ्यो, अहिले त बिहा मरौमा कुकले पनि पहिल्यै दुईवटा सिलिन्डर लेखिहाल्छ हो। त्यसले गर्दा चाहिँ आज यो घरलाई खरको लागि चाहिँ धुवाँ लाउँदैछु। र यो ढुङ्गा निकालेको कारण चाहिँ यहाँ पनि लेबल गर्ने होइन, आगो सागो बाल्ने यहाँ पनि लेबल गर्ने। अनि यो ढुङ्गाले चाहिँ यहाँनिर ठुलो घर बनाउने यहाँनिर। अनि यहाँ एकदम ठुलो ढुङ्गा छ एउटा, यो ढुङ्गा चाहिँ राख्ने, यसलाई मिलाएर राखिसकेपछि चाहिँ यो माथि यसो मान्छे बस्ने, फोटोसोटो खिच्ने, सेल्फी खिच्ने।
केटाले अस्ति अलिअलि चाहिँ निकालेछ, यसलाई यताबाट कटिङ गर्दै लानुपर्छ। यो लेभल पनि हुँदै जान्छ, ढुङ्गा पनि निक्लिन्छ, लेभल पनि हुँदै जान्छ। ले भाइ ले ले ले, दौरा बाल्दैन हौ अहिलेको मान्छेहरू, अल्छे भयो।
छिनो त थाप्नु मलाई, छिनो थाप्नु मान्छे लडेको हुन्छ हजुर।
छिनो त तिमीहरूलाई डेन्जर ल्याइदिएको छु मैले, ठग्छ छैन, खास छिनो आएको छ नि।
ज्वरो आउँछ यो छिनो थापेकोले, ज्वरो आउँछ है।
खतरा छिनो ल्याइदिएको छु केटाहरूलाई।
ए छिनो त्यहाँ डेढ किलो जस्तो रहेछ।
के पक्रिनु छिनो चाहिँ
हेर्नु न माथि
अब तिमीहरू बेसी ठग्यो नि त हौ, छिनै भएन छिनै भएन भनेको होइन अस्ति बिहान। म त यो खालको पो ल्याउँछु त छिनो। कति किलो रहेछ अरे?
होइन 1.5 किलो जस्तो छ नि।
खतरा हो नि यो त साथीहरू। के को भन् त?
म थाहा भयो जेसिबीको होला।
भन् त, जेसिबीको।
ट्याकट्याक होइन यो, ठुङ्ने हो, ढुङ्गा ठुङ्ने।
होइन होला।
किन होइन जेसिबीको हो।
जेसिबीको त हो त। यो केटाहरूले अस्ति छिनै भएन जो जो छिनै भएन भनेको होइन, अब भेटिस् त लु छिनो कति पड्काउँछ लु हेर्छु नि अब।
म हम्बर हान्छु त्यो छिनो थाप्दिनँ।
म थाप्छु म थाप्छु म थाप्छु। अस्ति यति हो कोट्याएको केटाहरूले, यो कोट्याएको कसले पुरेछ?
कुन चाहिँ कुर्दैछ नि,
अब आज यहाँबाट कोट्याएर लानुपर्छ, यसलाई लेभल गर्नुपर्छ नि त। यहाँबाट कोट्याउँ त
खर ल्याउनु पर्छ, खर ल्याउनु पर्छ नि।
सबै हतियारले भनेको हो। त्यसरी हतियार एकजना मान्छे त 15 खेप हतियार लिनु जानु भएन नि त, टाइम त्यहीँनिर हाम्रो गएन।
यहाँ राखेको थिएन हामीले सबै छ भर्खर
अघि मैले सबै एकैचोटि लिएँ भन्दाखेरि चाहिँ यहाँ फेरि एउटा हतियार लिनु गयो अर्को फेरि।
जान्छ नि अब त्यो बिर्सेको।
ठट, यही त छ त तिमीहरूको ठग्ने बानी कि चाहिँ क्या।
हामीले हम्बर राखेको जग्गा यहाँ कसले यहाँ राखेको, यो जहाँ पाए ती फ्याँकेको।
खै यहाँबाट खन, यहाँबाट खनेर यसलाई लेभल गर्नुपर्छ, सबै लेभल गर्नुपर्छ। ठग्नु चाहिँ नि यो केटाहरू म छैन भने चाहिँ त तिमीहरूले त हतियार ओसार्दै 12 बज्छ।
ठग्ने बानी लागेको हो के गर्नु,
ठट, हो त्यहाँबाट खनेर लेभल बना, ग्राउन्ड लेभल। 6 महिना लाग्छ तँलाई यो लेभल गर्नु।
उकालो जानु कि सिधा जानु।
लेभल अस्ति कहाँसम्म देखाएको छु म्याप मैले, कहाँसम्म भनेको छु?
एक वर्ष लाग्छ नि त्यो मेच बनाउँदा।
एक वर्ष त खाने भयो तैँले मलाई, अब दुहेर तैँले मलाई 200 अब एक वर्ष।
ढुङ्गा निकाल्नु,
अब लौ लेभल बनाउनुको अर्थ चाहिँ ढुङ्गा निकाल्नु कि ननिकाल्नुको लागि लेभल बनाउनु।
ढुङ्गा पहिला हटाउनु पर्छ
के अचम्म अचम्मको मान्छेहरू भेट्छौ गाँठे काम गर्ने पनि। हैट।
भन्छ, उता राख्नु त भयो।
लु त खनौँ,
बेल्छ पनि भएन फेरि।
फेरि बेल्चा ल्याएन पर्दैन, तिमी नजाऊ, यहाँ बस, यहाँ बस, यहाँ बस,
नभनेको
होस् अब यो तान्नु
यहाँ गर,
उहाँ त पुगिन्छ किन नभनेको
तान्न होस्, थाहा छैन यहाँ काम गर्दा गर्दा के के ल्याउनु पर्छ भनेर।
यहाँ बस बस बस। सबै ल्याऊ हतियार भनेको होइन मैले,
के त होस् अब यो तान्नु,
फेरि बेल्चा बिर्सेँ। हैट,
यो त तल अझै फ्याँके माग्नुपर्छ अहिले।
यो ढुङ्गा निकालौँ त। यस्तो खालको केटाहरू भेट्यो भने चाहिँ साथीहरू 5 मिनट चाहिँ छोड्नु हुँदैन है। 5 मिनट छोडे कि खेल खत्तम।
यो त ठग्ने बानी लागेको अब
ठग्दै गर्न, मलाई त कति ठग्छस्। अहिले अरूकोमा पुगिस् भने तँलाई ढुङ्गाले झटारो हान्छ है भनेर।
यहाँ पर्दैन त,
ढुङ्गा के गर्ने?
ल्याइदिनु त
लेभल बनाएर लैजाऊ है, सहिरो गहिरो पनि नबनाऊ है, पानी जमिन्छ है फेरि। ग्राउन्ड लेभल भनेको छु है मैले।
माटो फ्याँक्नै परेन नि त। त ढुङ्गा पस्यो भने त, ए ढुङ्गा निक्ल्यो भने त।
त्यो माटोले यहाँ फिलिङ गर्नु पऱ्यो नि त। यहाँ पनि त वाल छ, यी यहाँ पनि आउँछ वाल। यहाँ तपाईँहरूको यो डाँडाबाट यहाँसम्म वाल आउँछ। यो खाल्टा डल्लै वाल आउँछ यो खाल्टा। ल ल साथीहरू हेर्दै गर्नुहोस् कस्तो हुँदैछ काम चाहिँ, काम खतरै हुँदैछ।